हाम्रो सरकारले कसैलाई पनि छोड्दैन।
हो हजुर, छोड्नै हुँदैन। दर्शकवृन्द नमस्कार, सेवा सेवारो फ्याफुल्ला ज्वजलपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको छोटो मिठो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भने पूर्ण विश्वासका साथ अब लागौँ भिडियोतिर। एकैछिन सुनौ साथीहरू, सुदन गुरुङलाई उहाँ के भन्नुहुन्छ त, आउनुहोस् यो छोटो 2 मिनटको भिडियो सुनिदिनु होला जस्ताको तस्तै।
हाम्रो सरकारले कसैलाई पनि छोड्दैन।
हो हजुर, छोड्नै हुँदैन, छोड्नै हुँदैन। तपाईँ गृहमन्त्री भएको बेला रमेश लेखक र केपी शर्मा ओलीलाई समाउनु भएको थियो भने त्यो बेलाको सरकार चाहिँ कसको थियो हजुर? अनि छोड्नु भयो त? पूर्व गृहमन्त्रीसम्म भइसकेका सुदन गुरुङले भन्नुभएको छ, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन, मलाई गल्ती भेट्यो भने मलाई पनि छोड्दैन। त्यस कारणले गर्दाखेरि सुशासनमा सबैलाई कारबाही गर्नुपर्छ, कसैलाई छोड्नु हुँदैन भन्ने कुरा गर्नुभएको छ। हो दर्शकवृन्द, साँच्चीकै आफ्नोलाई जोगाउने र पराईलाई थुन्ने काम नगरियोस् र अहिलेको सुदन गुरुङले भने जस्तो साँच्चीकै देशमा सुशासन छ भने गल्तीलाई र गल्ती गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने माग जनताको पनि छ भने रासपा सरकारलाई दुई तिहाईको नजिक नजिक मत दिएर जनताले पठाएका छन्। देशमा सुशासन ल्याऊ, कुशासन होइन भनेर चाहिँ अहिले जनताले दुई तिहाई आउने गरी भोट हालेर पठाएको सरकारमा अहिले सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र फैलिरहेको छ। रासपाका नेताहरूको पनि हरेक काण्डहरू पत्रकारहरूले निकालिरहेका छन्। कति सत्य हो कति झुटो यो कुरो त केही थाहा छैन दर्शकवृन्द, तर पनि के कसो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्, किनकि यो मेरो छोटो भिडियो मैले तपाईँहरूमाझ ल्याएको छु। त्यस कारणले गर्दा यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले साथ र सपोर्ट पनि दिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै बिदा हुन्छु। हस् त, बाई बाई।